हेलो एभ्रिवान, आज चाहिँ हामी hydraulics bachelor in civil engineering Purvanchal युनिभर्सिटीको chapter 8बाट 2025मा सोधेका तीनवटा क्वेसनहरू चाहिँ सल्भ गर्न गइरहेको छौँ। हाम्रो 2025मा क्वेसन नम्बर 6, क्वेसन नम्बर 6को अर र क्वेसन नम्बर 13मा चाहिँ तीनवटा क्वेसन 12 मार्क्सको क्वेसन चाहिँ non uniform flow in open channel अथवा च्याप्टर 8बाट सोधेको छ। अब यसमा हाम्रो क्वेसन नम्बर 6मा चाहिँ के भनेको छ भन्दाखेरि एउटा स्लुइस गेट दिएको छ। स्लुइस गेटमा चाहिँ भेलोसिटी दिएको छ 7 मिटर पर सेकेन्ड अनि डेप्थ अफ फ्लो पनि दिएको छ हामीलाई 0.7 मिटर। अनि हामीलाई अर्को भनेको चाहिँ विड्थ अफ च्यानल दिएको छ 6 मिटर भनेर। र हामीलाई चाहिँ के पत्ता लगाउनु पर्नेछ भन्दाखेरि हाइड्रोलिक जम्प हुन्छ कि हुँदैन भनेर पत्ता लगाउनु पर्नेछ। र यदि हाइड्रोलिक जम्प अकर गर्छ भने त्यो हाइड्रोलिक जम्पको हाइट कति छ र लेन्थ कति छ भन्ने कुरा पत्ता लगाउनु पर्नेछ। अब यो हाम्रो सबैभन्दा सुरुमा त अब स्लुइस गेट भनेको चाहिँ कस्तो हुन्छ भन्ने कुरा हो। अब यो स्लुइस गेट भनेको चाहिँ जस्तै अब यसरी पानीलाई चाहिँ राख्नेवाला होइन, यसलाई चाहिँ गेट चाहिँ यो चाहिँ यसरी तल र माथि ओपन हुने खालको गेट हो होइन। यसलाई चाहिँ माथितिर ओपन गर्यो भनेदेखि चाहिँ अब मुनिबाट चाहिँ हाम्रो के आउँछ त पानी निस्किने गर्छ। अब यसमा सबैभन्दा सुरुमा हामीले दिएका गिभन कुराहरू लेखौँ। गिभनमा भनेको चाहिँ हाम्रो भेलोसिटी दिएको छ, त्यस पछाडिबाट इनिसियल डेप्थ दिएको छ। इनिसियल डेप्थ भनेको हाम्रो 0.7 मिटर दिएको छ, च्यानलको विड्थ दिएको छ 6 मिटर र हामीले चाहिँ अब एसेलरेसन ड्यु टु ग्राभिटी चाहिँ 9.81 मिटर पर सेकेन्ड स्क्वायर राखेको छौँ। अब यसको सोलुसनको लागि चाहिँ अब सबैभन्दा सुरुमा चाहिँ हामीले यसको फिगर बनाउनु पर्ने हुन्छ होइन। यसो फिगर बनाउँदाखेरि के हुने भयो भन्दा हामीलाई के छ, यहाँ एउटा रिजर्भर छ, बिचमा यो स्लुइस गेट छ भनेपछि यो स्लुइस गेट यसरी तलमाथि ओपन हुन्छ। यसको मुनिबाट चाहिँ हाम्रो के आइरहेको छ, पानी निस्किएको छ। यसको नर्मल वाटर अथवा चाहिँ Y1 initial depth भनेको चाहिँ 0.7 मिटर दिएको छ। अनि त्यस पछाडिबाट अब हामीलाई चाहिँ हाइड्रोलिक जम्प हुन्छ कि हुँदैन भनेर चाहिँ सोधेको छ। अब हाइड्रोलिक जम्प अकर भयो भनेदेखि चाहिँ त्यो हाइड्रोलिक जम्पको लेन्थ निकाल्न भनेको छ र अर्को भनेको चाहिँ हाइड्रोलिक जम्प पछाडिको डेप्थ निकाल्न भनेको छ र अर्को भनेको चाहिँ हाइड्रोलिक जम्प पछाडिबाटको चाहिँ हाम्रो हाइट कति हुन्छ भन्ने पनि निकाल्न भनेको छ। अब यसको लागि चाहिँ अब सबैभन्दा सुरुमा चाहिँ हामीले हाइड्रोलिक जम्प अकर हुन्छ कि हुँदैन भनेर हेर्नको लागि चाहिँ फ्रड्स नम्बर चेक गर्नुपर्ने हुन्छ। अब फ्रड्स नम्बर निकाल्ने फर्मुला भनेको हाम्रो FR is equal to V1 divided by root under GY हो होइन त। भनेपछि यो भी भनेको भेलोसिटी भयो, वाइ भनेको चाहिँ डेप्थ अफ फ्लो भयो। अब यसरी हेर्दाखेरि हाम्रो भेलोसिटी दिएको थियो हाम्रो 7 मिटर पर सेकेन्ड दिएको छ भनेपछि हामीले यसरी हेर्दाखेरि फ्रड्स नम्बरको भ्यालु 2.67 आयो। अब यो फ्रड्स नम्बरको भ्यालु चाहिँ 1 भन्दा ठुलो आयो भनेदेखि चाहिँ त्यसलाई हामी के भन्छौँ त, सुपर क्रिटिकल फ्लो भन्छौँ। भनेपछि अब यस्तो सुपर क्रिटिकल फ्लोमा चाहिँ के हुन्छ, हाइड्रोलिक जम्प अकर हुन्छ। अब फ्रड्स नम्बरको भ्यालु 1 भएको भए त्यो भनेको हाम्रो क्रिटिकल हुन्थ्यो र 1 भन्दा सानो भएको भएदेखि चाहिँ त्यसलाई हामी सब क्रिटिकल फ्लो भन्थ्यौँ। अब त्यस पछाडिबाट हामीले अब second depth after the jump होइन, जम्प भइसके पछाडिबाटको चाहिँ डेप्थ कति हुन्छ भनेर क्यालकुलेसन गर्छौँ। त्यसको लागि हामीसँग चाहिँ इक्वेसन छ रेक्टेङ्गुलर च्यानलको लागि। रेक्टेङ्गुलर च्यानलमा Y2 र Y1 को रिलेसनसिप दिएको छ विथ फ्रड्स नम्बर है। भनेपछि Y2 is equal to यो रिलेसनसिपमाबाट चाहिँ हामीले यो सेकेन्ड अथवा चाहिँ हाइड्रोलिक जम्प भइसके पछाडिबाटको चाहिँ डेप्थ निकाल्छौँ। त्यो भनेको चाहिँ यहाँबाट कति आयो त भन्दाखेरि Y2 को भ्यालु 2.32 निस्किएको छ। त्यस पछाडिबाट हामीले हाइड्रोलिक जम्प को भ्यालु निकाल्छौँ अथवा चाहिँ हाइड्रोलिक जम्प भनेको के त भन्दाखेरि हाइड्रोलिक जम्प भइसके पछाडिको हाइट माइनस हाइड्रोलिक जम्प हुनुभन्दा अगाडिको हाइट भनेको चाहिँ हाम्रो के भयो त, हाइड्रोलिक जम्पको हाइट भयो। त्यसो गर्दाखेरि हाम्रो हाइड्रोलिक जम्पको हाइट निस्केको छ 1.62 मिटर। र अब अर्को भनेको चाहिँ हाइड्रोलिक जम्पको लेन्थ निकाल्न भनेको छ। अब यो हाइड्रोलिक जम्पको लेन्थ भनेको चाहिँ ट्याक्कै एक्ज्याक्ट फर्मुला छैन। अब यसमा चाहिँ इम्पेरिकल फर्मुला युज गरिन्छ। त्यसैले चाहिँ अब बुकहरूमा अथवा अरू सोलुसनहरूतिर चाहिँ अलिकति भेराइज हुनसक्छ। जस्तै हाइड्रोलिक जम्पको लेन्थ भनेको चाहिँ 5देखि 7सम्म युज गरिन्छ भने चाहिँ 5देखि 7 टाइम्स एचजे अथवा चाहिँ हाइट अफ जम्प भनेर युज गरिन्छ। अब यहाँ भनेको चाहिँ मैले 5 र 7को एभरेज 6 लिएको छु। 6 टाइम्स हाइड्रोलिक जम्पको हाइड्रोलिक जम्पको डेप्थ होइन त, हाइट अफ हाइड्रोलिक जम्प लिँदाखेरि चाहिँ हाम्रो कति निस्क्यो भन्दाखेरि 9.72 मिटर निस्किएको छ लेन्थ अफ जम्प। अब यसलाई चाहिँ हामीले अघिको फिगरमा चाहिँ सबै कुराहरूलाई हाल्दाखेरि चाहिँ हाम्रो length of hydraulic jump around 11 meter आएको छ हैन। हाइड्रोलिक जम्पको हाइट 1.62 मिटर आएको छ र वाइ टूको लेन्थ चाहिँ 2.32 मिटर आएको छ। अब सेकेन्ड क्वेसनमा चाहिँ हामीलाई डेरिभेसनको लागि सोधेको छ। यसमा भनेको चाहिँ स्पेसिफिक फोर्सको बारेमा सोधेको छ र अब के भनेको छ भने so the discharge is maximum for given specific force भनेर भनेको छ। भने चाहिँ स्पेसिफिक फोर्स भएको बेलामा चाहिँ डिस्चार्ज चाहिँ म्याक्सिमम हुन्छ, म्याक्सिमम हुने कन्डिसन निकाल भनेर भन्न खोजेको। अब यसमा सबैभन्दा सुरुमा चाहिँ अब स्पेसिफिक फोर्स भन्ने कुराहरूको बारेमा हेरौँ। अब स्पेसिफिक फोर्स भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ अब एउटा मुभिङ है, अब कुनै पनि च्यानलमा चाहिँ यसरी चाहिँ च्यानल छ, यो च्यानलमा चाहिँ हामीले यसरी एउटा ड्याम बनाइदिउँ है, ड्याम बनाइदिउँ अथवा चाहिँ एउटा वेयर बनाइदिउँ भनेदेखि अब यसमा यो वेयरमा लाग्ने फोर्सहरू चाहिँ कस्तो हुन्छ त? अब यहाँबाट त मुभिङ वाटर आइराखेको छ हैन, मुभिङ वाटर आइराखेको छ भनेदेखि यहाँ दुईवटा टाइपको फोर्स लाग्ने भयो। एउटा फोर्स भनेको चाहिँ जुन यो वाटरले गर्दाखेरि लाग्ने फोर्स भयो, अर्को भनेको चाहिँ यो वाटरको भेलोसिटीले गर्दाखेरि हैन, एउटा भनेको चाहिँ वाटरको युनिट वेटले गर्दाखेरि लाग्ने फोर्स भयो जुन चाहिँ स्ट्याटिक हाइड्रोस्ट्याटिक फोर्स भयो, र अर्को भनेको चाहिँ अब यहाँ भेलोसिटी छ नि त, वाटर चाहिँ मुभिङ भइराखेको छ भने चाहिँ यो मुभिङ वाटरले गर्दाखेरि लाग्ने फोर्स भनेको चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ त मोमेन्टम फोर्स भन्छौँ। भने चाहिँ दुई किसिमको फोर्स लाग्ने भयो। अब हामीलाई स्पेसिफिक फोर्सको इक्वेसन भनेको चाहिँ F is equal to Q square divided by GA plus A times Y bar. Y bar भनेको चाहिँ हाम्रो के हो त सेन्ट्रोइड हो है, सेन्ट्रोइड दिएको छ। भनेपछि अब यसमा भनेको एफ भनेको स्पेसिफिक फोर्स भयो, क्यू भनेको डिस्चार्ज भयो, ए भनेको क्रस सेक्सनल एरिया भयो, वाइ बार भनेको चाहिँ depth of centroid below the free surface, free सर्फेसदेखि तल डेप्थसम्मको हाइट भयो, र जी भनेको चाहिँ एसेलरेसन ड्यु टु ग्राभिटी भयो। अब यसमा भनेको चाहिँ हामीले अब यो प्रुफ गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि एउटा रेक्टेङ्गुलर च्यानललाई युज गर्छौँ जसको चाहिँ विड्थ कति छ स्मल बी छ र यसको डिस्चार्ज भनेको चाहिँ क्यापिटल क्यू छ। त्यसो भनेदेखि हाम्रो च्यानलको एरिया भनेको कति हुने भयो, एरिया भनेको बी टाइम्स why र यसको सेन्ट्रोइड भनेको चाहिँ कहाँ पर्ने भयो त भन्दाखेरि रेक्टेङ्गुलर छ, रेक्टेङ्गुलरको हाम्रो सेन्ट्रोइड कतिमा पर्छ, डेप्थ why छ भनेदेखि why by टूमा पर्ने भयो। अब यो वाइ बारको भ्यालु हामीले यो इक्वेसनमा लगेर हाल्यौँ भने के हुने भयो त भन्दाखेरि specific force is equal to यो हाम्रो इक्वेसन आउने भयो नि त, Q square by GBY plus BY square by two आउने भयो। अब यसमा हाम्रो स्पेसिफिक फोर्स भनेको त हामीले के भनेको छ भन्दाखेरि क्वेसनले के भनेको छ भने गिभन स्पेसिफिक फोर्सको लागि चाहिँ डिस्चार्ज म्याक्सिमम हुने कन्डिसन निकाल भनेर भन्न खोजेको हो नि त। भनेपछि स्पेसिफिक फोर्स चाहिँ हामीलाई के राख्नु भनेको छ, कन्सट्यान्ट राख्न भनेको छ। भनेपछि स्पेसिफिक फोर्स हाम्रो घटबट हुनेवाला छैन भने त्यस पछाडिबाट हामीले यो इक्वेसनलाई एरेन्ज गर्छौँ र हामीले के निकाल्छौँ त डिस्चार्जको भ्यालुलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा र अरू भ्यालुहरूलाई चाहिँ राइट ह्यान्ड साइडमा लगेर राखिदिन्छौँ। अब सेकेन्डमा भनेको चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अब म्याक्सिमम डिस्चार्ज निकाल्नु भने भनेपछि म्याक्सिमम डिस्चार्ज निकाल्नको लागि हामीले के गर्छौँ, डिफ्रेन्सिएसन गर्छौँ वाइको रेस्पेक्टमा होइन त। यो यताको यो इक्वेसन छ जुन यो इक्वेसनलाई चाहिँ हामीले वाइको रेस्पेक्टमा चाहिँ डिफ्रेन्सिएसन गरिदिन्छौँ। वाइको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्दाखेरि हाम्रो भ्यालु के आउने भयो, specific force is equal to 3/2 BY square आउने भयो होइन त। अब यो स्पेसिफिक फोर्सको भ्यालु हाम्रो सुरुको इक्वेसन अथवा चाहिँ फर्स्ट इक्वेसन हो, यो इक्वेसनमा लगेर हालिदियो भनेदेखि के हुने भयो, एफको ठाउँमा 3/2 BY square आयो is equal to Q square divided by GBY plus BY square by two आयो होइन त। यो भनेको चाहिँ हाम्रो इक्वेसन यस्तो आउने भयो। त्यस पछाडिबाट हामी के गर्छौँ, अब यसलाई सिम्प्लिफाई गरौँ। अब सिम्प्लिफाइङ गर्दाखेरि यसलाई सिम्प्लिफाई गर्दाखेरि चाहिँ के हुने भयो, Q square by GBY is equal to BY square होइन त। यतापट्टि 3/2 BY square छ, यो बिवाई स्क्वायर बाई टू लगेर यतापट्टि चाहिँ हामीले सबट्र्याक्ट गऱ्यौँ भनेदेखि त कति बाँकी रह्यो त, बिवाई स्क्वायर बाँकी रह्यो। भनेपछि यहाँबाट हामीले क्यूको भ्यालु निकाल्यौँ, है, डिस्चार्जको भ्यालु निकाल्दाखेरि B times root over GY Q आयो। अब दुईतिरै चाहिँ हाम्रो बी स्क्वायरले डिभाइड गरिदियो, बी स्क्वायरले डिभाइड गरिदियो भनेदेखि यो हाम्रो के आउने भयो त डिस्चार्ज पर युनिट विड्थ आउँछ। त्यो भनेको चाहिँ हामीले स्मल क्यूले डिनोट गरिन्छ। Q square is equal to GY Q आउने भयो होइन त। भनेको हामीले अब क्यूको भ्यालु क्यू बाई बीले रिप्लेस गरेको मात्र हो। त्यसपछि हामीलाई के थाहा छ भन्दाखेरि भेलोसिटी भनेको के हाम्रो discharge per unit width per unit depth होइन त। अब स्मल क्यूलाई हाम्रो डेप्थले डिभाइड गरे भयो अथवा चाहिँ क्यापिटल क्यूलाई चाहिँ हाम्रो एरियाले डिभाइड गरे पनि हुन्छ, एउटै कुरा हो। भनेपछि अब क्यू स्क्वायरको भ्यालु हाम्रो माथितिरबाट यहाँनिरबाट निक्लेको छ नि होइन, Q square is equal to GY Q निस्केको थियो भने चाहिँ यो भ्यालुलाई लगेर चाहिँ हामी के गर्छौँ, यो भेलोसिटीमा लगेर राखिदिन्छौँ। भनेपछि यहाँ लगेर राखिदिँदाखेरि के आउने भयो भने हाम्रो भेलोसिटीको square is equal to GY आउने भयो। अब velocity square is equal to GY आयो भनेपछि यो भनेको त भेलोसिटीको square is equal to GY आयो। त्यसो भनेदेखि अब हामीलाई के थाहा छ फ्रड्स नम्बर भनेको के हो? फ्रड्स नम्बर भनेको V under root root under GY हो। भनेपछि भेलोसिटीको भ्यालु हाम्रो कति आयो त? भेलोसिटीको भ्यालु भनेको चाहिँ हाम्रो रुट अन्डर जिवाई आएको छ होइन त। V square is equal to GY भयो भने velocity is equal to root under GY हुने भयो। भनेपछि रुट अन्डर जिवाई भनेपछि यहाँबाट हाम्रो के आयो त स्पेसिफिक फोर्सको लागि, गिभन स्पेसिफिक फोर्सको लागि फ्रड्स नम्बर 1 हुँदो रहेछ। अब फ्रड्स नम्बर 1 हुँदो रहेछ भनेदेखि यो कस्तो खालको चाहिँ फ्लो भयो भन्दाखेरि क्रिटिकल फ्लो भयो होइन त। Hence the flow is critical for discharge to be maximum at a given specific force. भनेपछि स्पेसिफिक फोर्सको लागि म्याक्सिमम डिस्चार्ज हुनको लागि फ्लो चाहिँ के हुनुपर्दो रहेछ त, फ्लो चाहिँ क्रिटिकल फ्लो हुनुपर्दो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। अब नेक्स्टमा भनेको चाहिँ हाम्रो क्वेसन नम्बर 13 मा सोधेको छ। यसमा यो 8 मार्क्सको क्वेसन हो। यसमा चाहिँ के दिएको छ भने एउटा रेक्टेङ्गुलर च्यानल दिएको छ र यसमा चाहिँ 34 मिटर क्युब पर सेकेन्डको चाहिँ डिस्चार्ज छ र यसको विड्थ, यो रेक्टेङ्गुलर च्यानलको विड्थ भनेको चाहिँ हाम्रो 13 मिटर छ अनि बेड स्लोप भनेको चाहिँ 1 in 6000 छ र depth of flow at section is 1.7 meter। अब यो सेक्सनमा चाहिँ दिएको सेक्सनमा चाहिँ डेप्थ अफ फ्लो कति छ, 1.7 मिटर छ। अब हामीलाई के सोधेको छ भने find how far upstream or downstream of this section the flow will be 2 meter। अब यो 1.7 मिटर भएको सेक्सनभन्दा कति तलतिर अथवा चाहिँ कति मासतिर होइन, अपस्ट्रिम साइडमा अथवा चाहिँ डाउन स्ट्रिम साइडमा चाहिँ फ्लोको सेक्सन अथवा चाहिँ फ्लोको हाइट चाहिँ 2 मिटर हुन्छ भनेर सोधेको छ। अब हामीलाई चाहिँ केले सोल्भ गर्न भनेको छ भन्दाखेरि डाइरेक्ट स्टेप फर क्यालकुलेसन भनेको छ होइन, डाइरेक्ट स्टेप मेथड युज गर्नु भनेको छ। र अल्सो हामीलाई चाहिँ के पनि निकाल्नु भन्दाखेरि प्रोफाइल पनि होइन, त्यो फ्लोको प्रोफाइल कस्तो हुन्छ भनेर क्यालकुलेसन गर्न खोजेको छ, के अरे सोधेको छ। अब यसको लागि चाहिँ हामीले अब गिभन लेखौँ। गिभनमा हाम्रो के छ, च्यानलको विड्थ दिएको छ, डिस्चार्ज दिएको छ, म्यानिङ्सको रफनेस कोएफिसिएन्ट दिएको छैन है। यसमा हामीले म्यानिङ्सको रफनेस कोएफिसिएन्ट दिएको छैन, तर हामीलाई म्यानिङ्सको रफनेस कोएफिसिएन्ट त चाहिन्छ नि त। भनेपछि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो चाहिँ एजम्सन गरेको भ्यालु है, यो हाम्रो फाइनलको क्वेसनमा दिएको भ्यालु छैन। दिएको छैन भनेदेखि हामीले एजम्सन गर्नुपर्ने हुन्छ। अब हामीले एजम्सन गर्दाखेरि 0.015, 016, 017 होइन, जे होस् एउटा आर्बिटरी भ्यालु चाहिँ लगभग हाम्रो रेक्टेङ्गुलर च्यानलको लागि मिल्न सक्ने गरेको भ्यालु चाहिँ हाल्नुपर्ने हुन्छ। जेनरली अब रेक्टेङ्गुलर च्यानलमा चाहिँ 0.015 को भ्यालु हालिन्छ। र अर्को भनेको चाहिँ हामीलाई अब बेड स्लोप दिएको भ्यालु भयो यो है। अर्को भनेको चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि दुईवटा सेक्सनहरू छन् जुनमा चाहिँ हाम्रो फर्स्ट सेक्सनमा 1.7 मिटर छ र हामीलाई चाहिँ अब के निकाल्नु भनेको छ, यो 2 मिटरको सेक्सन चाहिँ कहाँ हुन्छ भनेर निकाल्नु भनेको छ। भनेपछि वाइ टूको भ्यालु पनि हामीलाई दिएको छ। र अर्को भनेको हाम्रो अब एसेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु हामीले 9.81 meter per second square लिएको छौँ। अब सबैभन्दा सुरुमा चाहिँ हामीले के निकाल्नुपर्ने हुन्छ भन्दाखेरि distance between the two section and identify the water surface profile। हामीलाई सोधेको क्वेसन है, क्वेसनमा सोधेको कुरा भनेको चाहिँ दुईटा सेक्सन 1.7 र 2 मिटरको सेक्सन बिचको लेन्थ निकाल्नु भने र अर्को भनेको चाहिँ वाटर सर्फेस प्रोफाइल कस्तो हुन्छ भनेर सोधेको छ। अब यसको लागि सबैभन्दा सुरुमा हामीले क्रिटिकल डेप्थ निकाल्छौँ। अब हामीलाई चाहिँ वाटर सर्फेस प्रोफाइल कस्तो रहेछ भन्ने कुरा पत्ता लगाउनु पऱ्यो नि त होइन, स्लोप पत्ता लगाउनु पऱ्यो, कस्तो स्लोपमा रहेछ भनेर पत्ता लगाउनको लागि क्रिटिकल डेप्थ चाहिन्छ हामीलाई। अब क्रिटिकल डेप्थ निकाल्नको लागि हामीले रेक्टेङ्गुलर च्यानल हो हाम्रो, डिस्चार्ज पर युनिट विड्थ निकाल्न सकिन्छ। डिस्चार्ज पर युनिट विड्थ हाम्रो 2.615 आएको छ। अब यसमा भनेको हाम्रो क्रिटिकल डेप्थ भनेको चाहिँ कति छ, YC is equal to Q square by G 1/3। यो भनेको चाहिँ हाम्रो क्रिटिकल डेप्थको फर्मुला भयो in terms of discharge per unit विड्थको टर्ममा। भनेपछि यहाँबाट हाम्रो क्रिटिकल डेप्थ आयो 0.887 मिटर। सेकेन्डमा हामीले नर्मल डेप्थ निकाल्छौँ। अब नर्मल डेप्थ निकाल्नको लागि चाहिँ हामीसँग के छ, रेक्टेङ्गुलर च्यानल भनेर दिएको छ। रेक्टेङ्गुलर च्यानल दिएको छ भने यसको एरिया भनेको के हुने भयो, विड्थ बाई हाइट हुने भयो। यसको पेरिमिटर भनेको बी प्लस टू why हुने भयो र यसको हाइड्रोलिक रेडियस भनेको चाहिँ ए बाई पी हुने भयो। अनि हामीले म्यानिङ्स इक्वेसन युज गर्छौँ। अब यो म्यानिङ्स इक्वेसन युज गर्दाखेरि हाम्रो के आउने भयो भन्दाखेरि आर भएको ठाउँमा ए डिभाइडेड बाई पी छ। अब यहाँ पनि के आउने भयो त, वाइ आउने भयो भने चाहिँ वाइको भ्यालुजहरू चाहिँ तिनवटा ठाउँमा आउने भयो नि त, एरियामा पनि आउने भयो, हाइड्रोलिक रेडियसमा पनि आउने भयो र हामीलाई चाहिँ अब डिस्चार्जको भ्यालु दिएको छ। भनेपछि हामीले के गर्छौँ, यो भ्यालु चाहिँ एकैचोटि क्यालकुलेटरमा राखेर निकाल्दाखेरि पनि हुन्छ है। क्यालकुलेटरमा राखेर निकाल्यो भनेदेखि चाहिँ हाम्रो वाइएन होइन त, नर्मल डेप्थको भ्यालु निस्किन्छ। त्यो भनेको चाहिँ 2.19 मिटर आयो। अब सेकेन्डमा चाहिँ हामीले के गर्छौँ भने त्यस पछाडिबाट हाम्रो एरिया क्यालकुलेसन गर्छौँ। अब एरिया क्यालकुलेसन गर्नको लागि हामीसँग डेप्थ आयो, त्यस पछाडिबाट विड्थ भनेको चाहिँ हाम्रो 13 मिटरको छ भनेपछि हाम्रो एरिया क्यालकुलेसन भयो, पेरिमिटर पनि आयो, हाइड्रोलिक रेडियस पनि आयो होइन। त्यस पछाडिबाट हाम्रो डिस्चार्ज भनेको चाहिँ यो सबै 2.19 मिटर होइन, ट्रायलको लागि चाहिँ 2.19 मिटर हाल्दाखेरि चाहिँ 34 meter cube per second आयो भनेर भनेछ। यो भनेको चाहिँ मैले अघि भने जस्तो क्यालकुलेटरमा राख्दाखेरि हुन्छ है। यो भ्यालुजहरू चाहिँ एकैचोटि क्यालकुलेटरमा राखेर वाइलाई चाहिँ हाम्रो एउटा भेरिएबलमा हाने पछाडिबाट हाम्रो एकैचोटि हाम्रो वाइएनको भ्यालु निस्किन्छ। त्यो भनेको चाहिँ 2.19 मिटर हुन्छ। अब यस पछाडिबाट हामी स्लोपको र प्रोफाइलको चाहिँ क्लासिफिकेसन गर्छौँ। त्यसको लागि अब हामीसँग के के डाटाहरू चाहिँ आयो भन्दाखेरि एउटा भनेको नर्मल डेप्थ आयो। हाम्रो नर्मल डेप्थ अफ वाटर भनेको चाहिँ 2.19 मिटर आएछ। अर्को भनेको चाहिँ क्रिटिकल डेप्थ भनेको चाहिँ 0.887 मिटर आयो होइन, अघि नै निकालिसकेको कुरा। अब यसमा के छ भन्दाखेरि नर्मल डेप्थ चाहिँ क्रिटिकल डेप्थभन्दा ठुलो छ भने पछाडिबाट नर्मल डेप्थ क्रिटिकल डेप्थभन्दा ठुलो छ भनेदेखि चाहिँ यसलाई हामी के भन्छौँ त, माइल्ड स्लोपको च्यानल भन्छौँ। अब कस्तो कुरालाई चाहिँ माइल्ड स्लोप भन्ने भन्दाखेरि जतिखेर वाइएनको भ्यालु चाहिँ वाइसीको भन्दा बढी आउँछ त्यसलाई हामी माइल्ड स्लोप भन्छौँ। अब माइल्ड स्लोपमा पनि तिनवटा प्रोफाइल हुन्छ होइन, M1, M2 र M3। अब कस्तो प्रोफाइल हो भनेर पत्ता लगाउनको लागि चाहिँ हामीले अब यो टेबल हेर्न पर्ने हुन्छ। जस्तै M1 छ भनेदेखि चाहिँ वाइ चाहिँ के हुन्छ, नर्मल भन्दा पनि ठुलो हुन्छ र क्रिटिकल डेप्थ भन्दा पनि ठुलो हुन्छ। M2मा भनेको चाहिँ वाइ चाहिँ नर्मल डेप्थ र क्रिटिकल डेप्थको बिचमा पर्छ। भनेपछि अब हामीलाई दिएको वाइ भनेको चाहिँ कतिमा छ भन्दाखेरि 2 मिटर हो होइन। एउटा भनेको चाहिँ हाम्रो 2 मिटर छ, अर्को भनेको चाहिँ 1.7 मिटर छ। यो दुईटै भ्यालुजहरू चाहिँ हाम्रो केमा पर्यो भन्दाखेरि 2.1 मिटर र 0.887 मिटरको बिचमा पर्यो। 2.19 मिटर भनेको हाम्रो नर्मल डेप्थ भयो र वाइसी अथवा चाहिँ क्रिटिकल डेप्थ भनेको चाहिँ 0.887 मिटर भयो। र क्रिटिकल डेप्थ र नर्मल डेप्थको बिचमा चाहिँ दुईटै भ्यालु हामीलाई दिएका दुईटै डेप्थहरू पर्छ भने चाहिँ हाम्रो कस्तो खालको स्लोप रहेछ, त्यो M2 profile भएको स्लोप रहेछ। भनेपछि हाम्रो प्रोफाइल चाहिँ M2 निस्क्यो। अब M2 profile हो भने पछाडिबाट अब हामीले यहाँ अर्को कुरा पनि के थाहा भयो भन्दा 2.19 मिटर छ यतापट्टिको सेक्सनमा, त्यस पछाडिबाट 2 मिटर छ, त्यस पछाडिबाट 1.7 मिटर छ भने चाहिँ हाम्रो डेप्थ चाहिँ होइन, वाटरको डेप्थ चाहिँ के हुँदै आइराखेको रहेछ भन्दाखेरि यसरी स्लोप चेन्ज हुँदै गर्दाखेरि चाहिँ हाम्रो यो डेप्थ चाहिँ यसरी घट्दै घट्दै आइराखेको छ। भनेपछि यो सेक्सनमा 1.7 छ भनेपछि यो सेक्सनमा चाहिँ अब 2 मिटर हुन्छ। भनेपछि यो चाहिँ कतातिर रहेछ त, अप स्ट्रिम साइडमा चाहिँ बढिराखेको रहेछ भन्ने कुरा पनि थाहा भयो। ल त्यसो भए अब हाम्रो चाहिँ फोर्थमा चाहिँ डाइरेक्ट स्टेप क्यालकुलेसन। अब डाइरेक्ट मेथडबाट चाहिँ स्टेप क्यालकुलेसन अथवा चाहिँ दुईवटा सेक्सन बिचको चाहिँ लेन्थ कति छ भनेर चाहिँ क्यालकुलेसन गर्न भनेको छ। त्यसको लागि हामीले चाहिँ प्रत्येक डेप्थको लागि चाहिँ के के निकाल्छौँ भन्दाखेरि एउटा भनेको भेलोसिटी निकाल्छौँ। भेलोसिटी भनेको डिस्चार्ज पर युनिट एरिया भइहाल्यो। त्यस पछाडिबाट चाहिँ हामीले स्पेसिफिक इनर्जी निकाल्छौँ होइन। स्पेसिफिक इनर्जी भनेको के थियो भन्दाखेरि बटम होइन, हाम्रो चाहिँ च्यानलको बटमलाई चाहिँ रेस्पेक्ट लिएर निकालेको इनर्जी भनेको चाहिँ हाम्रो स्पेसिफिक इनर्जी भयो। भनेपछि यहाँबाट भनेको चाहिँ ड्याटमको इलिभेसन चाहिँ हामीले कन्सिडर गरेनौँ भनेदेखि चाहिँ त्यसलाई हामी के भन्छौँ त? स्पेसिफिक इनर्जी भन्छौँ। अब यसबाट चाहिँ अर्को भनेको चाहिँ हाम्रो फ्रिक्सन स्लोप चाहिँ म्यानिङ्सको इक्वेसनबाट क्यालकुलेसन गर्छौँ। त्यो भनेको चाहिँ एसएफ भनेको चाहिँ NB divided by R to the power 2 by 3 को पावर स्क्वायरले क्यालकुलेसन गर्छौँ। भनेपछि यो तिनवटा फर्मुलाजहरू चाहिँ हामीलाई याद हुनुपर्ने हुन्छ डाइरेक्ट स्टेप क्यालकुलेसनको लागि, डाइरेक्ट मेथडको लागि। अब सब यो भ्यालुजहरू युज गरेर हामीले के निकाल्छौँ भन्दाखेरि यो टेबुलेटेड गर्छौँ। सुरुमा हाम्रो 0.1, अब हाम्रो कतिदेखि कतिसम्मको सेक्सन थियो भन्दाखेरि हाम्रो 1.7बाट कति मिटरको सेक्सनसम्म जानु पर्यो? 2 मिटरको सेक्सनसम्म जानुपर्ने हो। भनेपछि हामीले चाहिँ अब स्टेप कतिको लियौँ भन्दाखेरि 0.1को स्टेप लियौँ। भनेपछि हामीले के गर्यौँ? 1.7मा निकाल्यौँ, 1.8मा, 1.9मा र 2.0मा निकाल्यौँ होइन त। 1.7बाट 2मा जाँदाखेरि चारवटा स्टेप लिएर क्यालकुलेसन गरेको छौँ हामीले। ल, त्यस पछाडिबाट अब हाम्रो डेप्थ छ, हामीसँग एरिया निस्किन्छ। एरियाको लागि हाम्रो बी टाइम्स why, be times वाइमा भनेको हाम्रो विड्थ भनेको 13 छँदैछ। अब वाइ भनेको चाहिँ हाम्रो कति राख्नु पऱ्यो त? 1.7 राख्ने भयो। पेरिमिटर भनेको B plus 2 Y, rectangular channel छ। त्यस पछाडिबाट हाइड्रोलिक रेडियस भनेको चाहिँ एरिया बाई पेरिमिटर भइहाल्यो। त्यसपछि भेलोसिटी निकाल्छौँ हामीले, डिस्चार्ज पर युनिट एरिया होइन। एरिया भनेको चाहिँ हाम्रो यहाँ निकालेको एरिया भइहाल्यो। यो डिस्चार्ज भनेको हामीलाई दिएकै छ। अर्को भनेको चाहिँ भी स्क्वायर बाई 2G होइन, भी स्क्वायर बाई 2Gको भ्यालु निकाल्छौँ। त्यस पछाडिबाट हामी अर्को निकाल्छौँ भनेको इनर्जी। इनर्जी भनेको चाहिँ हाम्रो कति दिएको छ त? Y plus V square by 2G। भनेपछि वाइ भनेको डेप्थ यहाँ छँदैछ, 1.7 प्लस यो value V square by 2G गऱ्यो भनेदेखि चाहिँ हाम्रो के आउने भयो त? इनर्जी आउने भयो, स्पेसिफिक इनर्जी आउने भयो। त्यसपछि हामी एसएफको भ्यालु क्यालकुलेसन गर्छौँ यो फर्मुलामा लगाएर। भनेपछि एनको भ्यालु हामीले कति एज्युम गरेको छ? 0.015 एज्युम गरेको छ। भेलोसिटी भनेको हाम्रो भर्खरै यहाँ निकालेको 1.538 भयो यो, र हाइड्रोलिक रेडियस भनेको चाहिँ 1.348। यसो गरेर हामीले चाहिँ सबैको फ्रिक्सन स्लोप निकाल्छौँ। एसएफ गरेर चाहिँ चारवटा स्टेपको चाहिँ फ्रिक्सन स्लोप निकाल्छौँ। निकालिसकिसके पछाडिबाट अब प्रत्येक इन्टरभलको लागि हामीले चाहिँ फ्रिक्सन स्लोपको चाहिँ एभरेज निकाल्छौँ। SF1 र SF2को एभरेज भनेको चाहिँ एसएफ बार हुने भयो। र अब डाइरेक्ट स्टेप इक्वेसनबाट चाहिँ हामीले अब यो सेक्सन 1.7 र 1.8को बिचको सेक्सनको लेन्थ कति हो भनेर निकाल्नको लागि चाहिँ del E divided by S naught minus SF bar भन्ने फर्मुला युज गर्छौँ है। अब यो फर्मुलाहरू चाहिँ याद हुनु पर्यो। भनेपछि हाम्रो डाइरेक्ट स्टेप क्यालकुलेसनको लागि चाहिने फर्मुला भनेको यिनै पाँचवटा फर्मुलाहरू हुन्, जसमा भनेको एउटा भनेको चाहिँ अब भेलोसिटीको फर्मुला इजी भइहाल्यो, अर्को भनेको चाहिँ स्पेसिफिक इनर्जी चाहियो, अर्को भनेको हामीलाई फ्रिक्सन स्लोपको फर्मुला चाहियो, र अर्को भनेको चाहिँ अब इच इन्टरभलको लागि एभरेज फ्रिक्सन स्लोप निकाल्नको लागि चाहियो, र अर्को भनेको चाहिँ हामीलाई लास्टमा लेन्थ होइन, यो स्टेपदेखि स्टेपसम्म 1.7देखि 1.8सम्मको लेन्थ क्यालकुलेसन गर्न चाहियो। भनेपछि अब फर्स्ट इन्टरभल 1.7बाट 1.8को लेन्थ कति हुन्छ भन्दाखेरि डेल ई, यसको लागि डेल ईको चाहिँ लेन्थ निकाल्नु पऱ्यो भनेको डेल ई भनेको के होइन, ई टू माइनस के अरे E two minus E one होइन त। यहाँ हाम्रो ई टू कति दिएको छ? 1.9076 दिएको छ। यसमा चाहिँ 1.8206 घटायो भने यो हाम्रो इनर्जीको चाहिँ डिफ्रेन्स आयो, डेल ई आयो। त्यस पछाडिबाट एभरेज एसएफ निकाल्छौँ। एभरेज एसएफ भनेको हामीलाई एसएफ निकालेको यो दुईवटा फ्रिक्सन स्लोप छ, यो फ्रिक्सन स्लोपको एभरेज क्यालकुलेसन गर्छौँ, त्यो एसएफ बार भनेर राखिन्छ होइन। त्यस पछाडिबाट लास्टमा चाहिँ हाम्रो लेन्थ क्यालकुलेसन गर्छौँ। लेन्थ भनेको चाहिँ डेल ई होइन, change in energy divided by S naught minus SF bar भनेर। अब एस not भनेको चाहिँ हामीलाई सुरुमै दिएको छ 1 इन 6000 भनेर है। अब यहाँबाट हाम्रो डेल एक्स वान भनेको चाहिँ कति आयो त भन्दाखेरि -536 मिटर आयो। भने चाहिँ 1.7बाट 1.8सम्मको डिस्टेन्स भनेको चाहिँ हाम्रो कति रहेछ त? 536 रहेछ। त्यस्तै 1.8बाट 1.9को डिस्टेन्स पनि त्यसरी नै क्यालकुलेसन गर्छौँ, -801 भनेपछि माइनस भनेपछि हाम्रो फ्लोको डिरेक्सनभन्दा अपोजिट डिरेक्सनतिर माथितिर चाहिँ अपवर्ड डिरेक्सनतिर चाहिँ हाम्रो लेन्थ बढ्दै गइरहेको छ भन्न खोजेको हो। त्यसरी नै थर्ड इन्टरभलको लागि पनि क्यालकुलेसन गर्छौँ। भनेपछि अब यो तिनवटै क्यालकुलेसन लेन्थलाई चाहिँ हामीले जोड्यो भनेदेखि चाहिँ हाम्रो के आउने भयो त? 1.7बाट 2.0सम्मको टोटल लेन्थ आउने भयो।
त्यो भनेको चाहिँ कति आयो भन्दाखेरि -2632 meter आयो भनेको चाहिँ लगभग हाम्रो 2.63 किलोमिटर आएको छ। अब दुईटा सेक्सन बिचको होइन, 1.7 र 2 मिटरको सेक्सन बिचको चाहिँ लेन्थ हाम्रो 2.63 किलोमिटर आयो। The section having the depth of 2 meter is approximately 2.63 kilometer upstream भनेर त्यही कुराहरूलाई भने। र अब अर्को हामीलाई थाहा भएको कुरा भनेको चाहिँ हाम्रो कस्तो रहेछ त भन्दाखेरि M2 खालको प्रोफाइल आउँदो रहेछ र यसको चाहिँ ड्र डाउन टाइपको कर्भ आउँदो रहेछ भन्ने कुरा देखियो। अब यहाँ हामीले चाहिँ फिगर बनाएर हेर्दाखेरि अब यहाँनिर थियो नि अघिको होइन, हाम्रो यो डाउन स्ट्रिममा एउटा सेक्सन दिएको छ 1.7 मिटरको, अर्को सेक्सन भनेको चाहिँ 2 मिटरको सेक्सन चाहिँ कहाँ पर्दो रहेछ, यसरी अप स्ट्रिममा पर्दो रहेछ होइन। र अब यो हाम्रो नर्मल डेप्थ कति छ, 2.19 मिटर छ, यस्तो छ। त्यस पछाडिबाट हाम्रो क्रिटिकल डेप्थ लाइन भनेको 0.887मा यसरी गएको छ। यो दुईवटा लाइनहरू के छन्, प्यारालाल छन्। अब हाम्रो वाटर सर्फेसको लाइन चाहिँ कसरी आइराखेको छ भन्दाखेरि यसरी आइराखेको छ। यहाँ भनेको चाहिँ डेप्थ के हुँदै गयो त, घट्दै गयो। यहाँनिर 2 मिटर छ भनेदेखि चाहिँ अलिक डाउन स्ट्रिममा जाँदा 1.7 मिटर आयो। भनेपछि अब यो दुईवटा बिचको सेक्सनको लेन्थ भनेको डेल एक्स भनेको चाहिँ हाम्रो कति रहेछ त, 2.63 किलोमिटर रहेछ होइन त। यति नै हो। हस्, thank you.